देख्नुभयो, चियापत्ती चाहिँ यसरी टिप्नुपर्छ है। हेर्नुहोस् है, यो चियापत्ती भयो। हामी चाहिँ सानोमा दार्जिलिङमा मेरो माइतमा चाहिँ चियापत्ती थियो, त्यसले गर्दा हेर्नुहोस् यो छ नि, यो चाहिँ यसलाई टक्कै गर्ने, टक्कै गर्ने, टक्कै गर्ने। म जान्दैछु नि चियापत्ती टिप्नु, यसलाई कसरी बनाउनु त्यो पनि जान्दैछु। देख्नुभयो, हो। अनि यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ यसलाई अब घाममा ओइलाउनु पर्छ, अनि यसलाई मार्नुपर्छ। मारेर पहिला चाहिँ हाम्रो भाँडोहरू हुन्थ्यो, लाइक चुल्हाको माथि सिसाहरूमा लुगाहरूमा आमाहरूले गुम्सामा राख्नुहुन्थ्यो। अनि यो चियापत्ती चाहिँ त्यहाँदेखि घाममा सुकाउनु पर्थ्यो। मजाले घाममा सुकाएपछि चाहिँ हामीले चाहिँ यही चियापत्तीहरू चाहिँ दसैँमा चाहिँ मेरो आमाले स्पेसली कालिम्पोङमा कोसेली लिएर जानुहुन्थ्यो। I remember those moment.